आज पनि म चाहिँ नानीहरूलाई पुऱ्याउनु गइनँ, जाँदैछ। हो पर पुग्यो नानीहरू है। के हो आज त दिन पनि यस्तो भयो, गाडी जाने रहेछ बजार त, गाडी चाहिँ गइसक्यो है। हो पर पुगिसक्यो, पुगिसक्यो गाडी चाहिँ है। अब चाहिँ म पनि एकछिन बजार जाउँ भनेको, यस्तो दिन भइरहेछ अल्छी लाग्दो है। मलाई कमेन्ट्समा तपाईँको गार्डन देखाउनुहोस् न भन्नुहुँदै थियो है। मेरो गार्डन चाहिँ ठुलो चाहिँ छैन है, भर्खर रोप्दैछु फुलहरू, प्लान्टहरू पनि है खोज्दै रोप्दैछु। भर्खर भर्खर चाहिँ रोप्नु थालेको है। नानीहरू मसिनो हुँदा चाहिँ एकदमै फुल रोप्नु दिँदैन नि त, नानीहरूले फ्याँकिदिन्छ, टुटाइदिन्छ, फुटाइदिन्छ भनेर चाहिँ मैले चाहिँ सानो छन्जेल चाहिँ पुरै रोपिनँ है फुलहरू। अहिले चाहिँ मेरो चाहिँ यस्तो छ। यहाँतिर पनि एमरलिसको कोपिला लागिरहेको छ है, यस्तो मजाले फुल्नु आँटेको छ है। यो सेकुलेन्टको यस्तो रोपेको यो राम्रै हुँदैन रहेछ त्यस्तो। यहाँ चाहिँ स्टोमेरिया, यो चाहिँ मैले कलर, मेरो चाहिँ पिङ्क कलरमा छ है, यो सारिराखेको छु। अहिले चाहिँ भर्खर भर्खरदेखि चाहिँ फुल रोप्नु थालेको है। फुल चाहिँ यस्तो मजाले फुलिराखेको छ, यति मजाको यो चाहिँ सिजन फुल हो। अहिले भने चाहिँ म चाहिँ यहाँनिर नानीको लागि थुक्पा बनाइदिनु आँटेको है। खाजा चाहिँ नानीलाई बनाइदिइराख्ने र चाहिँ म चाहिँ एकछिन बजार जाने काम परेको छ है। र चाहिँ छिटो गर्दैछु नानीको लागि। पानी पनि उम्लिसकेको छ। खाजा त्यही भएर मैले आफै बनाइदिनुपर्छ, नानीले कस्तो खान्छ है, बाबाहरूलाई त्यस्तो आउँदैन नि त बनाउनु। थुक्पा चाहिँ रेडी भइसक्यो, थुक्पा पनि रेडी भइसक्यो। यहाँ चाहिँ चामल पनि भिजाइराखेको छु है, खाना पनि बसाइदिइराखौँ भनेको भ्यायो भने चाहिँ। अब चाहिँ यसलाई म भुटेर है, यो कराईमा भुटेर अब भने चाहिँ टिफिन रेडी भयो भाइको।
अन्डा दिनुभयो।
बाबाले चाहिँ यहाँनिर के गर्नुभएको भनिदिनु त बाबा। बाबा के गर्नुभएको?
मुला बिउ केला।
मुलाको बिउ त दामी रहेछ त्यही। वाउ क्या दामी रहेछ है, तर कम्ती छ हाम्रो चाहिँ है। मुलाको बिउ चाहिँ यस्तो छ है। यो चाहिँ रोप्ने बेला भइसक्यो नि त, अहिले अब बारीमा भएको त काट्दा ढिलो हुन्छ, त्यही भएर चाहिँ यहाँ केलाउनु हुँदैछ बाबाले। बाबाको काम खतरै छ।
नाङ्लो केलाउनु जान्दैन।
म त जान्दछु नि, छिन्किनु हो, यसरी सार्नु चाहिँ जान्दिनँ। के भन्नुहुँदैछ बाबाले? अहिलेको बुहारीहरूले नाङ्लो केलाउनु जान्दैन अरे। जान्दछु नि म। अब आउने सिचुएसनको नानीहरूले चाहिँ भन्नु सक्दैन है। अहिले त म त जान्दछु नि, तर यो बिउहरू चाहिँ छिन्किनु चाहिँ जान्दिनँ। मकैहरू केलाएर बाबाले जस्तो छिन्केर एक साइड गर्नु चाहिँ जान्दिनँ। त्यही कस्तो मजाले एक साइड गर्नुहुन्छ। लु अहिले भने चाहिँ म चाहिँ नानीलाई ब्रेकफास्टहरू बनाएर है, नानीको ब्रेकफास्ट होइन लन्च बनाइदिइराखेर म चाहिँ रेडी भइसकेको छु। अब चाहिँ म निस्किनु आँटेको है, एकैछिन काम छ है, बहिनीलाई हेर्नु मात्रै जाने म चाहिँ हस्पिटल। त्यही भएर चाहिँ म अब रेडी भइसकेको छु। अलिकति यहाँ धनियाँ लगिदिउँ भनेर चाहिँ पर्खिराखेको छु। बाबा चाहिँ मुलाको बिउ केलाएर सक्नुभयो। मुलाको बिउ चाहिँ धेर चाहिँ आएन है। लाग्यो अब भेनालाई लगिदिएको है धनियाँ। धनियाँले गर्दा ढिलो भयो। पर्खिँदा पर्खिँदा घाम चाहिँ यस्तो लागिरहेछ है। म चाहिँ माथिदेखि मात्रै गाडी पाउँछ नि त, ढिलो ढिलो निस्केपछि चाहिँ, त्यही भएर चाहिँ भर्खर निस्किँदैछु घरबाट चाहिँ। सबै काम सकिदिएर हिँड्नु पऱ्यो है। जाँदैछु। घाम चाहिँ यस्तो लागिरहेछ है। म चाहिँ हिँडेर जाँदैछु।
हिँड्दै हिँड्दै माथि आइपुगिसकेको छ है। अब चाहिँ गाडी पाउने जग्गा आइपुग्नु आँटेँ। उकालो के ढिलो निस्क्यो भने चाहिँ यसरी हिँड्नुपर्छ नि त। आमा महत्त्व भयो, सामान चाहिँ छैन। फाटकमा आएर बसिरहेको छु, गाडी चाहिँ छैन है। गाडी चाहिँ जाने चाहिँ छैन रहेछ, पर्खिराखेको छु। म चाहिँ बजार आइपुगेँ। बजारमा चाहिँ आज चाहिँ मिटिङ रहेछ, त्यसले गर्दा यता चाहिँ पुरा जाम छ है। यहाँ चाहिँ खुल्ला रहेछ। 10 माइल जाँदैछु दिदी भएकोमा। त्यही 10 माइल आइपुगेँ है। दिदीहरू चाहिँ उपर बसिराखेको छ यहाँनिर। बहिनी सुतिरहेको रहेछ है। बहिनी छेमा आइपुग्यो, उठ न। ओ बहिनी सुतेछ माछा। अनि मेरो छोरीलाई आयो भयो, ज्वरो आइरहेको छ त, तात्तिरहेको छ है।
कहाँ आउँछ हौ?
नानी हस्पिटलमा सुई हान्यो, के खुवाउँछ हौ भेनाले है? ल भन्नु बिक्री गरिरहेको थिएँ नि। यता दिनु मलाई, यता दिनुहोस् भने के भयो? बहिनी जाँदैछौँ माथि चाहिँ।
ठोकेला है त्यहाँ बारीतिर बहिनीको हात।
ल बहिनीको हात ठोकिएको छ है। कति महिनामा मैले बोक्नु पाएँ नि त बहिनीलाई कि। यहाँ चाहिँ भेनाले सालीलाई आउनेछ, त्यहाँनिर ऊ कहाँ लानुभएको पनि,
के छ यहाँ
किन आउनुभएको यहाँ?
बगडा खान।
बहिनी आऊ न हो, मसँग मान्दैन, आउनु न। नानी मैले के पनि किनिदिएको छु, बिचरा हात सुन्निराखेको रहेछ।
मैले यहाँ आइया ए पो त हौ, अर्कोपट्टि पो त है। मैले यहाँ आइया गरेको छु नि।
पनि भेटेँ। यहाँ छ दिदी, यहाँ छ भेना नानी। कस्तो हिँडेर आएको झन्डै मऱ्यो नि हौ।
बसे यहाँ राख्नु नि, यहाँ राखिदिउँ।
14 माइलदेखि गाडी।
त्यही त मैले त्यहाँ राखेको।
बहिनीलाई
कन्फर्म होइन तिनटै सुँगुर? अँ, अब कन्फर्म भयो।
आया कहाँ गयो बहिनीलाई?
ल भेनाले यहाँ खाना खुवाउनु आँट्नु भयो फेरि, भत्तो भएर आइपुगेको।
आया कहाँ गयो? आया कहाँ गयो?
मैनी बहिनी हेर्नु अर्डर गरेको है
पिस पिसै छ त यहाँ
बो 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 बो।
यहाँ बिहान नै होइन, कराईले डामेर खाना खानु अरे।
बैगुन आलु।
स्टार्ट पनि गर्नुभएको किन हौ?
भोक लागिरहेछ नि त छिटो।
बिहानदेखि खुवाइ छैन होला, म त खाइवरी आएको यहीँ। बहिनी म बोक्छु, भेना खानु नि पहिला।
होइन, एकैचोटि खानुपर्छ।
खाना खानु म खाइहाल्छु।
कसरी खाने? म बोक्छु नि बहिनी।
एकचोटि होइन, भात खा।
ल यहाँ दिदी बहिनी चाहिँ खाना खानु सुरु गर्यो
खाइला गाइस
कोक स्टार्ट गऱ्यो है।
र यहाँ प्याजहरू लाउँदैछ, अचार लगाइसक्यो हो।
एकछिन अरू पनि त आउँछ यहाँ।
र यहाँ अरू आउँदैछ यी हो। यहाँनिर पक पनि आइपुग्यो हिँड्दै हिँड्दै।
खाइला गाइस भन्नु न।
बोकौँ भनेको थिएँ नि काजुमा कि आज पर्क खानु अरे। ल पर्क नखाएर पर्क खानु।
ओ
छेत्रीले छुयो।
सुँगुर बाउलिन्छ कि म बाउलिन्छु?
छेत्रीले सुँगुर खाएको। ल सुरु गरेँ खाना, अब म पनि खाने। हामी बाउ छोरी चाहिँ यहाँ भन्नु देख्दैन रहेछ।
हिँडेर आएर चाहिँ तातो तातो भात खाँदैछु,
लेमन खाऊ भने लेमन।
के बाबा?
सुँगुरको मासु।
ए ल्यायो कि?
ए आँधी मात्रै आइरहेछ। पिस।
र सबैजनाले खाइसकेर है, म चाहिँ खानु सकिनँ, अलिकति खाएँ हो। भेनाले यहाँ, भेना र बहिनीको, बहिनी यहाँ आऊ, नानी आऊ, म बोक्छु।
यता बहिनी यता।
किमा खान यता
मिठो भएछ सुँगुरको मासु
एकदम दामी, A1। यहाँ पसिना काटिसक्यो।
गरम है। हामी चाहिँ यहाँनिर यसले के के किनिदिन्छ अरे नि त, कि विशाल मार्ट जाँदैछौँ। यता हेर त के किनिदिने,
किन्ने होइन,
मलाई किनिदिन्छ अरे हो। विशाल मार्ट घुम्नु मात्रै लगेको मैले चाहिँ, मेरोमा पैसा छैन हो, घुम्नु लगेको। के गर्नु,
उयो हेर्न, उयो दिँदैन मलाई, नाचेर पैसा कमाउँछु।
के किनिदिनु?
त्यो डल्लो नाच्दैछ नि त्यहाँभित्र, म पसेर पैसा कमाउँछु, किन्दैन।
छ्या इन त्यो हौडेको।
त्यहाँभित्र पस्नु चाहिँ
खोइ विशाल मार्टमा भिड छ नि।
म ठोक्कर नै
कस्तो भिड हौ, परतिर चाहिँ कस्तो भिड छ, माथि उयसमा त झन्।
भित्र बस्दा गरम भएन।
के हो? हेलो लु, यहाँनिर त यस्तोहरू पनि रहेछ डोरेमनहरू। धेरै दिन बाद दिदी बहिनी है, अब दिदीले किनिदिन्छ कि के किनिदिन्छ को नि। कस्तो डाला त कहाँ गएको, जाम रहेछ है हाम्रो भाइहरू तल। जाऊ ल बहिनी, म गएको ल, बाई बाई।
छेमा त कहाँ हुन्छ अहिले जानु हुँदैन।
विशाल मार्ट घुम्नु आएको अरे हौ। लु बहिनीले के किन्नु आँट्यो, दिदीले जामाहरू क्या दामी दामी रहेछ है।
खोइ ठुलोको कि सानोको दुईको
शीतल खालको कहाँ ठुलोको नि हौ, त्यो शीतल है। यहीँ छ नानीहरूको, त्यहाँ छ बेबीहरूको गरममा लाउने चाहिँ के किन्ने हो लु?
र पनि बाइक त अब स्टार्ट हुन्छ नि त, तर अगाडिदेखि।
छैन छान्छ अरे। लु यहाँले बहिनी, म बोक्छु, आउनुहोस् न अन्त, म जाउँ ल। म त्यहाँ बहिनीलाई भिडियो बनाउँदै पो बोक्छु त। आमाले लुगा छान्ने अरे हौ, बुनुको लागि किनिदिने अरे हौ।
एउटा स्मृतिलाई र एउटा युधितालाई दुईजनालाई सेम कलरको
यहाँ हेर न फोन भएको। हेलो क्युटी, क्युटी गर्ल रहेछ हौ यहाँनिर।
हेलो हेलो गरेको थिएँ बहिनीलाई, बेबीलाई।
घुम्दैछु, के के हेर्नु मन लाग्छ है बहिनी, बहिनीलाई पनि घुमाउँदैछु। आमाले लुगा छान्दैछ, के के किनिदिनु आँट्यो दामी दामी विशाल मार्टमा। अन्त है हाम्रो बुनु, हामी चाहिँ भिडियो बनाउँदै डुल्दैछ। छिमा छोरी त सपिङ गर्नु भने कता जानु, माथि हिँड्न।
जाने भनेको
यहाँनिर दिदीले के के किनिदिँदैछ हो, के किनिदिँदैछ लास्टमा देखाउँछु। लु सदामदेखि पनि आउनुभएको रहेछ, घुम्नु आयो विशाल मार्टमा। हामीलाई त चिन्नु हुँदैन होला।
यहाँ त चिने, यहाँ चाहिँ
हजुर, म पनि बहिनी हो नि उसको।
तिम्रो दुईजना थियो र?
हजुर, तिनजना पो हामी त।
अझै बहिनी छ।
अझै बहिनी नामथाङ बिहा भएको छ पोहोरको साल, जेठी माइली म।
ऊ जेठी जेठी, अच्छा जेठी। अहिले आमा त तल हो नि होइन?
हजुर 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 हजुर,
तल के अरे भरारी। अँ, मैले त्यसलाई चाहिँ देखेको कि।
माथि बसेको नि त सदमै बेसी चाहिँ दिदी चाहिँ।
अँ, तिम्रो चाहिँ कता भयो?
म तल सुन्तलेमै बसेको हो।
ए त्यसो भए
हजुर, भएछ कि म त चिनिनँ नि।
यता त देखिरहेको नि मैले,
हजुर,
है म बास्केट लिएर आउँ।
देखिरहेको सानोमा
सानैदेखि माथि बसेर होला हामी चाहिँ, मैले चाहिँ नचिने।
सानो। अहिले त पारा ल्यायो नि त्यो केटाहरूले, त्यो के अरे मिलन, त्यो के पो मन्जिल पारा ल्यायो तिनीहरूले, गाडी साडी नि किनेछ।
हजुर, मन्जिल। हजुर हजुर हजुर, अहिले त गान्तोकमै छ नि उनीहरू।
गान्तोक होइन कि मान्छे।
छोरीले सपिङ सक्यो हो। म यहाँ अहिले आउँदिनँ, दसैँमा आउँछु यस्तोहरू किन्नु कि घुम्नु मात्रै ल्याएको तँलाई।
मैले त दसैँको सपिङ पनि आजै गरिदिइहाल्नु
दसैँको सपिङमा आउनुपर्छ।
सक्यो अरे दसैँको सपिङ।
सपिङ चाहिँ बहिनीलाई मात्रै अलिअलि, बेसी चाहिँ गरिँदैन।
मलाई त यो बक्सा
कति नसुहाएको हो हाम्रो बहिनीलाई त है, क्याप लगाएर जाने अरे। ल लु जुइना निस्क अब।
ईशा के किन्नु आएको? तिमीलाई हुने मात्रै रहेछ, अग्लो अग्लोहरूलाई एकदम सक्यौ दिदीको। ल सपिङ सकेर पनि निस्केको। बहिनी चाहिँ टोपी लगाउने अरे नि त, छेमाले किनिदिएको टोपी लगाएर निस्किँदैछ है। गएको अब गाडी आउँदा पनि तर्सिनुपर्छ छाला मान्छे। गाडीमा हालेर पठाइदिएको छ हो, बिस्तारै जानुहोस् ल।
गाडीमा हालेर अरे
गाडीमा हाल्यो अरे दिदी भाइ भेनालाई हो। बाई बाई छोरी, भुँडी देख्यो त हाम्रो बहिनीको त। अन्त
अब गाडीबाट फेरि झरिकन।
यहाँ यी ज्याकेट रेडी गर्दै
नि ठुटु गरिदिएको हातमा खै
पैसाले गर्दा 1000 रुपियाँले बनाएको।
पैसा छै, चाहिँदैन पैसा बहिनीलाई। बाई बाई, मेरो छोरीलाई छोडेर यता फर्केर हौ यता। Bye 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 bye. आमै नि चाहिँ पुरा जाम रहेछ बजार चाहिँ। आज मिटिङ रहेछ, त्यसले गर्दा पुरा जाम रहेछ। खानु पर्थ्यो आज पनि लाइन रहेछ। अहिले आउँछु ल भाइ। जाडो भयो त हौ। अब चाहिँ हाट बजार जाँदैछु। सानो भिड छैन हौ आज त। घुम्नु आएको। आज चाहिँ हाट बजार एकदम भिड रहेछ है, भिडभाड छ। म चाहिँ सब्जी लानु पर्यो। सूर्य नाचु सौदा किन्नु हुँदो रहेछ। आचु राकेशको दोकानै उठाउनु आँट्नु भयो क्या हौ, झोला हेर्दा त।
अहिलेसम्म सबैलाई भेटेँ नि, सबैले गोरी छ भन्ने।
ल सब्जी चाहिँ लानु पर्ने, के लैजाउँ? सब्जी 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 कता पसिगयो। यहाँ चाहिँ हाम्रो बहिनीले दोकान थपेको छ अरे, हेरौँ। हेलो, न्यू दोकानमा पत्ता लगाएर आएको, नयाँ दोकानमा भिजिट मात्रै गर्न आएको, ढिलो भयो।
नयाँ दोकान रहेछ।
खोइ स्मिता चाहिँ ए ल गएको ल, नेक्स्ट टाइम आउँछु ल। अब चाहिँ कति सपिङ गरेको नि मैले त त्यति गरिनँ, अब निस्केको हामी चाहिँ।
खै दिनु नि त अन्त एउटा चाहिँ खै राम्रै देऊ है, घिनलाग्दो नदेऊ है।
ठिक्कै दाजु गाडी रहेछ र हेरेँ कि
यो कालो कालो रहेछ।
काकी के किन्नु भयो?
अनि
सब्जी मात्रै बस्तीमा बसेर।
म त सब्जी गर्न आएको नि त, घरको सब्जी।
हेलो गाइस,
दिदीले चाहिँ सब्जी लानुभयो, दिदीले चाहिँ सब्जी ल्याइदिनु भयो यहाँ है दिदी।
बस्तीमा बसेर चाहिँ सब्जी किन्दै हुँदो रहेछ हो।
म ल्याइदिने, उहाँ लाने।
हामी चाहिँ निस्केको अब
जान्छ आउँछ, 7 बजी जान्छ, 5 बजी भनेको कि
भिड आज चाहिँ यस्तो भिड।
ए
भिड।
आपा बाजेकोबाट गर्दा पनि हुन्छ त नि। आज यस्तो डरलाग्दो जाम छ कि।
घर पनि आइपुगेँ। आम्मा, 4 बज्यो आज घर आइपुग्दा चाहिँ। लु अब चाहिँ इभिनिङ मौसम भइसकेको छ है। म चाहिँ घरमा आएर पनि लुगाहरू फेरेर पनि है घरको कामहरू गर्दैछु। अब चाहिँ बेलुकाको काम है, त्यही त हो मेरो चाहिँ गोठमा घाँसहरू हाल्ने है बाख्रा गाईलाई। आज चाहिँ बेलुकाको रेसिपी म चाहिँ चिकन बनाउनु आँटेको है। चिकन चाहिँ दामी छ। यो डल्लै यो खाना चाहिँ यो चाहिँ बहिनीको लागि लेग पिस।
यस।
The wedding scandal.
अब चाहिँ म यहाँ चिकन बनाउनु आँटेको है। यहाँ छ प्याज, यहाँ चाहिँ तेल खारिसकेको छ।
यहाँ कसै चाहिँ हुँदैछ। मैले लेग पिस दिनु भने पनि दिँदैन। मैले
अब चाहिँ हाम्रो चाहिँ खाना खानु सुरु। यहाँ चाहिँ बसिसक्नु भएको छ मिस, यहाँ यता सर भाइ, यो
मेरो
बाबाको खाना, यो बहिनीको लेग पिस ठुलो लिएर बसेको छ हो।
वाउ यो my
यो विनोदको लेग पिस हेर्दैछु हो।
हेर्छ नि माइला तल पुलिसले ल्याउने रहेछ। पाल्पेनले कहाँ कहाँ छ भनेर मलाई पनि भनेको, म पनि खान्थेँ नि त्यो माइलाले। हाम्रो पनि पुलिसले ल्याउँछ होला हौ, खाने नि के गर्छ भन्दै थियो मलाई। फेरि उहिले बाहिर ल्यायो लास्टमा,
आज
आमाले के गर्नु
फेरि बाहिर ल्याएछ।
सबसे।